अब श्रीमतीलाई चाहिँ 81 यस्तो रोगहरू पत्ता लागेको हस्पिटल लग्दाखेरि थाहा भएको ब्लड क्यान्सर छ, किडनीमा इन्फेक्सन छ, कम्मरभन्दा तल नचल्ने।
टिचिङमा उपचार गरिरहनु भएको छ?
हजुर।
के भनिरहनु छ डक्टरलाई चाहिँ अहिलेको तपाईँको अवस्था कस्तो छ होइन, उपचार के कस्तो भइरहेछ अहिले?
डाक्टरले त छिटोभन्दा छिटो डायलिसिस गर्नुपर्छ भन्नुभएको थियो। अब डाक्टरले यति धेरै पैसा जम्मा गर्नु भन्नुभयो। अब हामीले पैसा जम्मा गर्न नसकेर आफै डिस्चार्ज भएर आएको। केही चल्दैन, यो हात पनि चल्दैन, यो एउटा मात्र चल्छ हात।
तपाईँको खाना त्यो हिन्डुल केही पनि हुँदैन, तपाईँ यहीँ बिरामी है, थला पर्नुहुन्छ तपाईँ?
हजुर, यता फर्किन नि सक्दैन, उता फर्किन पनि सक्दैन।
कति वर्ष पुग्नु तपाईँ अहिले?
म 24 वर्ष।
हजुर, 24 वर्ष पुग्नु तपाईँ अहिले।
हजुर।
तपाईँ उहाँ त अब ड्युटीमा जानुहुन्छ होला होइन, तपाईँलाई रेखदेख गर्ने, अब तपाईँको हेरचाह गर्ने, तपाईँ अब हिँड्न सक्नु हुन्न, अब बेडमै हुनुहुँदो रहेछ, कसले गर्नुहुन्छ अरू टाइम अरू बेलामा चाहिँ?
म आफै बसिरहन्छु।
घर परिवारमा हुनुहुन्छ आमा बुवा, दाजु दिदी भाउजूहरू सबै हुनुहुन्छ, तर अहिले अप्ठ्यारो भएको कारण अहिले कोही हुनुहुन्न हामीहरू नजिक, हामी दुइटै मात्रै छौँ। यो कोठामा बस्दै आइरहेका छौँ, 1-1.5 वर्ष हुन लाग्यो। डायलिसिस गर्नुपर्छ, नसा सम्बन्धीको रोग रहेछ, यो पुरै ब्लड फेर्नुपर्छ, 16-17 लाख जति अहिले जम्मा गर्नुपर्छ। अब उपचार गर्नलाई अहिले त्यति लाग्छ। अब पछि अरू रोगहरू पनि धेरै रोग देखाएको छ। तपाईँको श्रीमतीलाई उपचार गराउनुहुन्छ भने अझै लास्टै आफूलाई त केही गरौँ कि नगरौँ भन्ने पनि अक्क न बक्क भइसक्यो हामीले। त्यही भएर अहिले अब हामीले हार गुहार गर्दै अब सबैहरू मान्छेहरूलाई अब वज्रपात नै पर्ला भनेर हामीले आश चाहिँ गरेको थिएन। अहिले चाहिँ अब 81 नै भनौँ न, अब लाउँ लाउँ खाउँ खाउँ भन्ने उमेरमा यस्तो भयो। म अब के आग्रह गर्न चाहन्छु भने मेरो श्रीमतीको उपचारको लागि सक्दो सहयोग गर्नुहुन्छ भनेर म सबैलाई हार्दिक, मलाई धेरै वर्ष भएको छैन, 3-4 वर्ष भयो लगभग।
भनेपछि आफ्नो एउटा परिवार बिरामी हुँदा पनि होइन, उपचार गर्न नसक्दाखेरि त्यो सङ्गठनमा काम गरिरहँदाखेरि, नेपाल प्रहरीमा काम गरिरहँदाखेरि अलिकति कता कता दुःख लाग्छ तपाईँलाई यस्तो अवस्थामा हस्पिटलबाट डिस्चार्जै भएर हिँड्नुपर्ने अवस्थामा?
हजुर हजुर, धौध परेर अब साथीहरूलाई पनि हार गुहार गरेको छौँ। अब सबै माझमा सक्यो भने सहज हुन्थ्यो, राम्रो हुन्थ्यो भन्ने मलाई लाग्छ।
हुन्छ, तपाईँको हामी यो भिडियो राखिदिन्छौँ होइन, तपाईँले यदि सहयोग आयो भने तपाईँको डाइरेक्ट हामी क्युआर ब्याङ्क एकाउन्टमा राखिदिन्छौँ। दर्शकवृन्द नमस्कार, यहाँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। यतिखेर भने म हाँडी गाउँमा आइपुगेको छौँ र यहाँ चाहिँ अहिले तपाईँले फ्रेममा देखिरहनु भएको छ एकजना नेपाल प्रहरीमा कार्यरत एकजना जवानको एउटा घरमा आइपुगेको छु। उहाँसँगै उहाँको श्रीमती पनि हुनुहुन्छ। श्रीमतीको यो अवस्था छ कि उहाँ अहिले एकदमै बिरामी अवस्थामा हुनुहुन्छ। श्रीमतीलाई एउटा उपचार गर्ने एउटा खर्च नभइसकेपछि एउटा नेपाल प्रहरीमा कार्यरत एउटा श्रीमान पनि अहिले उहाँसँगै बसिरहनु भएको छ। उहाँ लामो समयदेखि एउटा बिरामी छ भन्ने थाहा पाइसकेपछि एउटा नेपाल प्रहरीमा एउटा काम गर्ने एउटा कार्यरत एउटा जवान पनि यो समस्या आएपछि के रहेछ वास्तविकता भनेर बुझ्नको लागि यतिखेर हामी यहाँ उहाँहरूसँग यो फ्रेममा आएका छौँ र उहाँले के भएको हो अथवा यो अवस्था उहाँहरू बिरामी अवस्थामा कसरी आइपुग्नु हो भन्ने कुरा म तपाईँहरू माझमा देखाउन गइरहेको छु। सबभन्दा पहिले म दुवैजना स्वागत चाहन्छु। नमस्कार यहाँ दुवैजनालाई।
नमस्ते।
नमस्कार।
तपाईँको नाम भनिदिनुहोस् न। यतापट्टि तपाईँ प्रहरी जवान हुनुहुन्छ है, हामी यही सुने।
हजुर, मेरो नाम नारायण सिंह भण्डारी।
हजुर, नारायण सिंह भण्डारी तपाईँको नाम चाहिँ?
हजुर।
हजुर, यता तपाईँको नाम बिरामी नाम भन्नुहोस् न।
चन्द्रकला भण्डारी।
चन्द्रकला भण्डारी।
हजुर।
तपाईँ नेपाल प्रहरीमा हुनुहुन्छ, तपाईँ नेपाल प्रहरीको जवान हुनुहुन्छ तपाईँ?
हजुर, म नेपाल प्रहरीमा हुनुहुन्छ जवान।
हजुर, के भएको अहिले तपाईँ चाहिँ अब जस्तो भनौँ न, तपाईँको श्रीमती बिरामी छ भनेर हामीले थाहा पायौँ होइन, लामो समयदेखि चाहिँ अब कोठाभित्रै बस्नुपर्ने एउटा बाध्यता छ, उपचार गर्न सकिरहेको छैन भन्ने कुरा हामीले थाहा पायौँ।
हजुर।
के भएको तपाईँको श्रीमतीलाई चाहिँ?
अब श्रीमतीलाई चाहिँ 81 यस्तो रोगहरू पत्ता लागेको हस्पिटल लग्दाखेरि थाहा भएको ब्लड क्यान्सर छ, किडनीमा इन्फेक्सन छ, कम्मरभन्दा तल नचल्ने भएर अब हामीले चाहिँ सहयोग गर्नको लागि अब हस्पिटल उपचार गराउनलाई गएको, अब उपचार गर्न नसक्ने भएर हामीले अहिले चाहिँ यही रुममा बसेर हार गुहार गर्दै मिडिया मार्फत अब देश विदेशमा सबैलाई सहयोगको लागि हार्दिक अपिल गर्दै गइरहेका छौँ अहिले।
कति भयो यो बिरामी हुनुभएको उहाँ चाहिँ?
2 महिना हुन लाग्यो।
2 महिना हुनुभयो तपाईँ?
हुन लाग्यो।
हुन लाग्यो, 2 महिनादेखि यो अवस्था हुनुहुन्छ तपाईँ।
हजुर।
अहिले कता उपचार गरिरहनु भएको छ, के छ डक्टरले के भनिरहनु भएको छ?
म टिचिङ हस्पिटलमा।
टिचिङमा उपचार गरिरहनु भएको छ?
हजुर।
के भनिरहनु भएको छ डक्टरलाई चाहिँ अहिलेको तपाईँको अवस्था कस्तो छ होइन, उपचार के कस्तो भइरहेछ अहिले?
डाक्टरले त छिटोभन्दा छिटो डायलिसिस गर्नुपर्छ भन्नुभएको थियो। अब डाक्टरले यति धेरै पैसा जम्मा गर्नु भन्नुभयो। अब हामीले पैसा जम्मा गर्न नसकेर आफै डिस्चार्ज भएर आएको।
पैसा जम्मा गर्न नसकेपछि तपाईँहरू डिस्चार्ज गरेर अहिले रुममा हुनुहुन्छ है तपाईँहरू?
हजुर, गरेर आएको रिसमा।
अनि यसरी तपाईँको उपचार त गर्नु पर्ला नि होइन? तपाईँ यसरी डिस्चार्ज गरेर हिँडिसकेपछि तपाईँलाई फेरि भोलि समस्या आउन सक्छ नि?
धेरै आउँछ, कोही बेला त धेरै गाह्रो हुन्छ। अब युरिनभन्दा बढी बलोर जान्छ, मुखबाट खाना हाल्ने साथै बलोर जान्छ, साह्रो कुरा चबाउन सक्दैन, पुरा यहाँदेखि उँधो चल्दैन।
शरीर पुरै तपाईँको चल्दैन?
चल्दैन, केही चल्दैन, यो हात पनि चल्दैन, यो एउटा मात्र चल्छ हात।
तपाईँको खाना त्यो हिन्डुल केही पनि हुँदैन, तपाईँ यहीँ बिरामी है, थला पर्नुहुन्छ तपाईँ?
हजुर, यता फर्किन नि सक्दैन, उता फर्किन पनि सक्दैन।
कति वर्ष पुग्नु तपाईँ अहिले?
म 24 वर्ष।
हजुर, 24 वर्ष पुग्नु तपाईँ अहिले?
हजुर।
तपाईँ उहाँ त अब ड्युटीमा जानुहुन्छ होला होइन? तपाईँलाई रेखदेख गर्ने, अब तपाईँको हेरचाह गर्ने, तपाईँ अब हिँड्न सक्नु हुन्न, अब बेडमै हुनुहुँदो रहेछ, कसले गर्नुहुन्छ अरू टाइम अरू बेलामा चाहिँ?
म आफै बसिरहन्छु एक्लै।
कहिलेकाहीँ तल माथिको दिदीहरूले वल्लो पल्लो अब भनौँ न यहाँ नजिकै बस्ने एउटै रुमको एउटै घरमा बस्ने दिदीहरूले कहिलेकाहीँ हेरिदिनुहुन्छ के अप्ठ्यारो पऱ्यो भने, नत्र अब म आफै आएर ड्युटीबाट आएर सबै म आफै गर्छु। ड्युटी जाने बेला पनि सबै खानापिना यताउता गरेर व्यवस्था गरेर चाहिँ म आफै जान्छु।
तपाईँको घर चाहिँ कता हो?
मेरो घर चाहिँ हाम्रो सुदूरपश्चिम प्रदेश 7 नम्बर बैतडी जिल्ला।
बैतडीको हुनुहुन्छ तपाईँहरू?
हजुर, बैतडी जिल्ला।
कति भयो यता काठमाडौँ बस्नु भएको?
यहाँ काठमाडौँ बस्नुभएको धेरै भएको छैन, लगभग 1-1.5 वर्ष हुन लाग्यो।
काठमाडौँ आउनु भएको चाहिँ?
हजुर।
अनि यस्तो समस्या छ, तपाईँ घर परिवारमा चाहिँ को को हुनुहुन्छ? घर परिवारमा कोही त हुनुहुन्छ होला नि त होइन?
घर परिवारमा हुनुहुन्छ आमा बुवा, दाजु दिदी भाउजूहरू सबै हुनुहुन्छ, तर अहिले सबै टाढा हुनुहुन्छ, हामीसँग कोही छैन। अब हाम्रो यहाँ नजिकको लागि अहिले हाम्रो नजिक कोही छैन, दाजुभाइ दिदीबहिनी कोही हुनुहुन्न। आमा बुवा हुनुहुन्छ तर वृद्ध हुनुहुन्छ, घरमा हुनुहुन्छ, आउनलाई अब अप्ठ्यारो छ, टाढा पर्यो, 2-3 दिन लाग्छ आउन जानलाई पनि अप्ठ्यारो भएको कारण अहिले कोही हुनुहुन्न हाम्रो नजिक। हामी दुइटै मात्रै छौँ, यो कोठामा बस्दै आइरहेका छौँ, 1-1.5 वर्ष हुन लाग्यो।
अनि तपाईँलाई साथ दिने, तपाईँको भनौँ न यस्तो दुःखको घडीमा म छु भन्ने कोही छैन। तपाईँ किनभने नेपाल प्रहरी हो, तपाईँ अरूको दुःखमा भनौँ न अरूलाई सहारा दिने व्यक्ति हो, तर आफैमाथि आज दुःख आइपरेको छ होइन? तपाईँलाई साथ दिने आज कोही पनि छैनन्।
हजुर। साथ दिने अहिले कोही पनि छैन, तर आमा बुवाले भन्नुहुन्छ घरबाट पिर नगर्नु, उपचार गर्नु ठिक हुन्छ, हामीले पनि यहाँबाट भएको जति सहयोग गरेकै छौँ। पहिले उपचार गर्दाखेरि ऋण दान मागेर पनि उपचार गरेको, ठिक छ, राम्रो हुन्छ, उपचार गराउनु भन्नुभएको छ। अब जुनसुकै ठाउँमा अब त्यहीँ बसे पनि मिडियामा गएर हुन्छ कि अब कहाँबाट हुन्छ, फेसबुकबाट हुन्छ कि सबै जनताहरूलाई जानकारी गराएर हार गुहार गर्दा गरेर अब उपचार गर्नु, उपचारकै लागि उपचार गर्यो भने ठिक हुन्छ, जिन्दगी सुध्रिन्छ, लामो छ जिन्दगी। तपाईँहरूको अहिले भर्खर भर्खरको लाउँ लाउँ खाउँ खाउँ भन्ने उमेरमा हुनुहुन्छ, अनि यस्तो बेला हार मान्नु हुँदैन, आँट गर्नुपर्छ, हिम्मत गर्नुपर्छ, ठिक हुन्छ भन्नुभएको छ।
जस्तो टिचिङमा तपाईँलाई कुरा गर्नु भने आफ्नो उपचार गर्ने पैसा नहुँदाखेरि हामी डिस्चार्ज गरेर आयौँ भनेर तपाईँले आफ्नै रिस्कमा आउनुभयो होइन?
हजुर।
कति जति पैसा तपाईँलाई आवश्यकता थियो त्यहाँनिर? हस्पिटलले के भनिरहेको थियो?
हस्पिटलले भन्नुभएको थियो अब यो ब्लड क्यान्सर देखाएको छ हजुरलाई, अब अहिले डायलिसिस गर्नुपर्छ, नसा सम्बन्धीको रोग रहेछ, यो पुरै ब्लड फेर्नुपर्छ, 16-17 लाख जति अहिले जम्मा गर्नुपर्छ, अब उपचार गर्नलाई अहिले त्यति लाग्छ। अब पछि अरू रोगहरू पनि धेरै रोग देखाएको छ, तपाईँको श्रीमतीलाई उपचार गराउनुहुन्छ भने अझै त्योभन्दा बढी पनि पैसा लाग्न सक्छ भनेर अब सरले अब सरहरूसँग हामी कुराकानी गरेर अब हामीले अहिले हाम्रो आर्थिक अवस्था एकदमै कमजोर, एकदमै नाजुक भएर हामी अहिले डिस्चार्ज भएर घर जान्छौँ। अब हामीले हार गुहार गर्दै यताउताबाट अब ऋण दान जसरी भए पनि हामी केही दिनमै फेरि फर्केर आउनेछौँ उपचारको लागि पैसा जुटाएर भनेर सरहरूसँग कुराकानी गरेर हामी आफ्नै रिस्कमा डिस्चार्ज भएर रुममा आइपुगेका छौँ।
भनेपछि योभन्दा अगाडि चाहिँ तपाईँहरूले अहिले त आर्थिक एउटा समस्या कारणले गर्दा डिस्चार्ज आफै गर्नुभयो, रिस्क आफै लिनुभयो होइन? योभन्दा अगाडि चाहिँ कति खर्च गर्नुभयो तपाईँहरूले अहिलेसम्म चाहिँ?
खर्च अहिलेसम्म धेरै भइसक्यो, एउटा दुईवटा हस्पिटल होइन, 3-4वटा हस्पिटलमा हामी गइसक्यौँ। सुरुदेखि नै मेरो यो जेठ महिनादेखि नै अब बच्चालाई जन्मिनु भयो, त्यसको लागि पनि अपरेसन गरेर बच्चा भएको, त्यसपछि त्यो बच्चा पनि रहेन, 3 महिनामा बितिहाल्यो, भदौ 9 गते बच्चाको पनि मृत्यु भयो। अब अहिले थाहा पाइयो कि यो श्रीमतीकै अब ब्लडमा क्यान्सर देखाएको कारणले बच्चाको पनि मृत्यु हुन गएको हो भनेर डाक्टरले भन्नुभयो। त्यही भएर अब हामीलाई पहिले त्यस्तो थाहा थिएन।
पहिला थाहा थिएन? हजुर।
हजुर, अब एक माथि अर्को, अर्को माथि अर्को पिर रोगहरूले सताएको सताइ छ, हामीलाई वज्रपात परे जस्तो भइरहेछ।
बिचरा।
आजभोलिको अहिले हेर्ने हो भने यस्तो 1-1.5 महिनामा त हामी यति कमजोर भइसक्यौँ जो कि लास्टै आफूलाई त केही गरौँ कि नगरौँ भन्ने पनि अक्क न बक्क भइसक्यो हामीले।
हजुर।
त्यही भएर अहिले अब हामीले हार गुहार गर्दै अब सबैहरू मान्छेहरूलाई, अब सरहरूलाई, अब मिडिया मार्फत हामीले एउटा आफ्नो दुःख पोख्नलाई अब आफूलाई सकिन्छ भने सक्दो सहयोग गर्न हुन्छ भनेर हामीले सबैलाई अहिले एउटा मिडिया मार्फत चाहिँ हामीले यो जानकारी गराउन चाहन्छौँ।
हजुर। भनेपछि तपाईँलाई एकपछि अर्को वज्रपात पऱ्यो भनौँ न, आफ्नो सन्तान पनि गुमाउनु पर्यो होइन।
हजुर हजुर
बिचरा हाम्रो यतापट्टि बिरामीलाई धेरै पीडा छ होइन, आफ्नो सन्तान पनि गुमाउनु पर्यो, आफै आज पनि बिरामी हुनुहुन्छ, धेरै तपाईँलाई अहिले एकदमै गाह्रो भइरहेको छ है। कस्तो छ अहिले तपाईँलाई?
धेरै गाह्रो छ। कोही बेला त अब हिँड्न सके त मर्न मन लाग्छ, मर्न पनि सकिँदैन, न बाँच्न सकिन्छ, त्यस्तै छ।
के कुराले तपाईँलाई त्यस्तो नेगेटिभ कुराहरू आउँछ?
अब यी उपचार गर्न नसकेर रुममा बसेको छ, त्यही कारणले त्यस्तो लाग्छ।
कतै उपचार गर्नु नसकिने के हो कि पैसा जुटाउन नसकिने भन्ने लाग्छ तपाईँलाई?
हजुर, त्यस्तो लाग्छ। अब थोरै पैसा भइगयो भने त्यति लाख लाखको कुरा छ भन्ने साथै पनि त्यति धेरै पैसा कसले दिने जस्तो लाग्छ।
तपाईँ योभन्दा अगाडि त तपाईँ राम्रै हुनुहुन्थ्यो होइन, यो अचानक भयो तपाईँलाई?
हजुर, राम्रै थिएँ म, त्यो माथि फोटोमा राम्रै थिएँ,
हजुर।
राम्रै थिएँ, राम्रै हिँड्थेँ, केही पनि हुँदैन थियो त्यस्तो।
हजुर। अहिले अचानक यो घटना घट्यो भनौँ न है।
हजुर, एक्कासी घटना घटेको हामीलाई यो घटना घट्ला भनेर हामीले अपेक्षा गरेका थिएन। हामीलाई त्यस्तो वज्रपात नै पर्ला भनेर हामीले आश चाहिँ गरेका थिएन। अहिले चाहिँ अब एक्कासी नै भनौँ न, अब लाउँ लाउँ खाउँ खाउँ भन्ने उमेरमा यस्तो भयो। म अब के आग्रह गर्न चाहन्छु भने मेरो श्रीमतीको उपचारको लागि सक्दो सहयोग गर्नुहुन्छ भनेर म सबैलाई हार्दिक अनुरोध गर्न चाहन्छु र म आफ्नो श्रीमतीलाई बचाउन चाहन्छु। किनभने चाहिँ मेरो छोरीलाई त बचाउन मैले सकिनँ, अब सक्दा सक्दा गरौँला बचाउँला भन्ने कोसिस गरेको, तर म त्यसमा चाहिँ सफल भइनँ। अब श्रीमतीलाई चाहिँ म जसरी भए पनि बचाउँछु भनेर मैले हारगुहार गरिरहेको छु।
तपाईँ त एउटा नेपाल प्रहरीको जवान हुनुहुन्छ होइन, तपाईँको सङ्गठनले नेपाल प्रहरीले के भन्छ, कस्तो खालको होइन उहाँ तपाईँ त्यो समस्या हो नि त, अनि उहाँले हेर्ने नहेर्ने अथवा केही हदसम्म उपचार गर्ने कुरा के छ, उहाँले के बताउनु भएको छ?
हजुर, अब सङ्गठनले भन्नुपर्दा पनि आफ्नो अफिसले अब सङ्गठनलाई जानकारी भएको छ कि छैन होइन। अब हाम्रो
त्यो तपाईँले बताउनु भएको छ छैन आफ्नो समस्या उहाँहरूसँग थाहा छ कि छैन तपाईँले यो पीडा?
हजुर, समस्या भनेका छौँ हामीले, हाम्रो अफिसमा पनि कुराकानी गरेका छौँ,
रिपोर्टहरू पनि लगाएर दिएको छ।
हजुर।
रिपोर्टहरू दिएर पनि भनेका छौँ। हाम्रो अफिसले भन्नुभएको छ ठिक छ, अब दुःख पर्छ सबैलाई पर्ने हो, एकचोटि परिहाल्छ, चिन्ता नगर्नु, पिर नगर्नु, हामी पनि सहयोग गर्नेछौँ, सकेको जति सबै सहयोग गर्नेछौँ भनेर अफिसले चाहिँ हामीलाई एउटा आँट हिम्मत भनेर हामीलाई अलि आफ्नो मजबुत बनाउनु भयो।
तर तपाईँ त्यो अन्तिम घडीमा पनि जहाँ तपाईँ टिचिङमा अब पैसै नभएर डिस्चार्जै गरेर हिँड्नुपर्ने बाध्यतामा पनि कतैबाट पनि केही सहयोग मिलेन तपाईँलाई?
हजुर हजुर, केही सहयोग मिलेन त्यतिखेर। अब के गर्ने कस्तो गर्ने भन्ने पनि त्यति हामीलाई थाहा पनि थिएन। अहिले अब एक्कासी यस्तो आउला, यत्रो खर्च लाग्ला भन्ने पनि हामीले विश्वास गरेका थिएन। तर अहिले अब बाध्यता भयो, बाध्यता भएर अब आफूसँग नभएर अब देश विदेशमा भएका सबैहरूलाई अब मिडिया मार्फत चाहिँ हामीले यो आफ्नो दुःख पोख्न गयो पोखेका छौँ। अब सबैले सकिन्छ भने एउटा आफ्नै दाजुभाइ दिदीबहिनी आफ्नो छोराछोरी जस्तै मानेर हामीहरूलाई हाम्रो दुइटैजनालाई सकिन्छ भने सहयोगको लागि धेरै धेरै हार्दिक हार्दिक अपिल गर्न चाहन्छु।
हजुर। जस्तो तपाईँ त नेपाल प्रहरीको अघि मैले भनिरहेको छु जवान हुनुहुन्छ होइन, आफ्नो श्रीमतीले यो अवस्थामा देखिरहँदाखेरि होइन तपाईँले कति वर्ष भन्नुभयो जागिर खानुभएको?
हजुर, मलाई धेरै वर्ष भएको छैन, 3-4 वर्ष भयो लगभग।
भनेपछि आफ्नो एउटा परिवार बिरामी हुँदा पनि होइन उपचार गर्न नसक्दाखेरि त्यो सङ्गठनमा काम गरिरहँदाखेरि नेपाल प्रहरीमा काम गरिरहँदाखेरि अलिकति कता कता दुःख लाग्छ तपाईँलाई?
हजुर हजुर
यस्तो अवस्थामा हस्पिटलबाट डिस्चार्जै भएर हिँड्नुपर्ने अवस्थामा दुःख लाग्छ कतै?
हजुर, मलाई दुःख लाग्छ। अब मैले अब यहाँ आफ्नो श्रीमतीको उपचार गर्न सकेको छैन अहिले। अब सबैले काम पनि आफैले गरिरहेको छौँ, श्रीमतीको हेरचाह पनि, अब ड्युटी पनि आफैले गर्नु परिरहेको छ। एउटा कर्मचारी भएपछि ड्युटी पनि गर्नै पर्छ, अब श्रीमतीलाई पनि हेर्नै पर्यो। अब श्रीमती छोड्ने कि ड्युटी छोड्ने कि के गर्ने भनेर म आफैलाई एउटा भनौँ न समस्या परिरहेको छ। अब मैले ड्युटी पनि गर्छु अहिलेलाई अनि श्रीमतीको उपचार पनि गर्छु भनेर मैले एउटा यसो आह्वान गरेको छु। अहिले श्रीमतीको हेरचाह गर्न चाहिँ आफै म खटिएको छु। अब यस्तो श्रीमतीलाई अब दुःख परेको बेला हेर्नुपर्छ। अब आफ्नो अरू कोही छैन, हामी दुईभन्दा अरू तेस्रो मान्छे कोही छैन हामीलाई सहयोग गर्ने। अब यता हुनुहुन्छ हुन त अब नजिक दिदी बहिनीहरू, अब तलमाथिको आन्टीहरू हुनुहुन्छ, कहिलेकाहीँ हेरिदिनुहुन्छ, तर आफ्नो भन्ने चाहिँ अहिले कोही छैन। आफ्नो गाउँघरदेखि अब भनौँ न आमा बुवाले पनि आउँछु भनेर त भन्नुहुन्छ, तर बुढा छन्, वृद्ध छन्, आउन सक्दैनन्। त्यही भएर उनले उताबाट अब भन्नुभएको छ कि ठिक छ उपचार हुन्छ भनेर एउटा हामीलाई चाहिँ एउटा आशीर्वाद दिनुभएको छ। भगवान्प्रति पनि विश्वास गर्नु, भगवान्ले पनि हेर्छ यस्तो बेला, यो भगवान्कै लीला हो, भगवान्कै कारण यस्तो भइरहेछ, भगवान्ले पनि अवश्य हजुरलाई।
होइन, अब जे हुनु भइसक्यो होइन, तपाईँको अब के कसरी हुन्छ, उहाँलाई त उपचार गर्नु पर्यो होइन।
हजुर हजुर
एउटा प्रहरी जवान आज काठमाडौँमा आएर आफ्नो श्रीमती उपचार गर्नु नसकेर एउटा कोठाभित्र तपाईँ बस्नुपर्ने एउटा बाध्यता छ होइन।
हजुर
दुःख त अभियसली तपाईँलाई लागिरह होला, त दुःख छ, एकदमै दुःख छ है।
छ, दुःख छ। हजुर, एकदमै दुःख लागिरहेको छ, एकदमै नराम्रो लागिरहेको छ। मान्छेहरूलाई अब भन्दाखेरि पनि म आफैलाई लाज लागिरहेछ कि म अब श्रीमती
के कुराले लाज लाग्यो तपाईँलाई?
लाज लाग्नुको कारण भनेको अब मेरो श्रीमती अहिले यस्तो भएको छ, अब सहयोगको लागि म अब आफ्नो नजिकैका मान्छेहरूलाई पनि भन्दाखेरि नै अब भनौँ कि नभनौँ कि अब साथीहरूलाई पनि सेयर गरौँ कि नगरौँ भन्ने यस्तो रोगप्रति रोग, एक नै दुई नै चार चार पाँच पाँचवटा रोग लागेर एउटा बिरामीको उपचार गर्नलाई चाहिँ धौधौ परेर अब साथीहरूलाई पनि हारगुहार गरेको छौँ। अब सबै माझमा जानकारी चाहिँ गराएको छौँ, यस्तो छ रोग, यो ब्लड क्यान्सर, किडनीमा इन्फेक्सन, कम्मरभन्दा तल नचल्ने, अब कलेजो पनि फेर्नुपर्ने भनेर डाक्टरले भन्नुभएको छ भनेर मैले अब सबैलाई चाहिँ जानकारी गराएको छु। आफ्नो नजिकका साथीहरूलाई अब सहयोगको लागि अपिल गरेको छु।
हजुर, तपाईँले चाहिँ जस्तो यता हामी बिरामीसँग जोडौँ, तपाईँलाई चाहिँ अहिले खानाको कस्तो खाना मिल्छ अथवा हिडडुल गर्न त मिल्नुहुन्न, तपाईँ यहीँ बस्नुहुन्छ होइन, खाना मिल्ने अथवा नमिल्ने के छ?
झोल कुरा मात्र खान्छु, चबाउने कुरा खाने साथै मुखबाट रगत आउँछ, खान सक्दैन, चबाउने कुरा खान सक्दैन, झोलहरू मात्र खाने गरेको छु।
प्रायः दिसा पिसाब टोइलेट यहीँ बेडमै हुन्छ है तपाईँको?
हजुर, बेडमै हो सबै, दिसा पिसाब केही चल्दैन।
पिसाबको लागि चाहिँ हामीले यो सरले अब पाइप लगाइदिनु भएको छ, पिसाबको लागि चाहिँ त्यति गाह्रो चाहिँ छैन, अब अहिले पाइपबाट भइरहेछ भनौँ न।
हजुर।
र दिसाको लागि चाहिँ कहिले यता गर्नुहुन्छ, म नभएको बेला, म भएको बेला चाहिँ अब मैले आफैले लगेर टोयलेटमा भनौँ न अब त्यहीँ टोयलेटमा दिसा पिसाब गराएर ल्याएर आउनुहुन्छ। अब कहिलेकाहीँ अब नुहाउनु पनि पर्ने हुन्छ, धेरै दिन भइसक्यो हुन्छ, अब शरीर पनि गन्ध आएको हुन्छ, त्यही भएको कारण पनि अब शरीर पनि नुहाइदिन्छु कहिलेकाहीँ, अब मिलाएर यसो घाममा पनि बसाइदिन्छु, आफै लगेर गर्छु। हजुर
तपाईँहरूसँग जस्तो तपाईँको यो भिडियो हेरेर कोही कसैले तपाईँलाई सहयोग गर्न चाहनुभयो भने होइन, तपाईँहरूसँग केही ब्याङ्क एकाउन्टहरू कन्ट्याक्टहरू केही छ तपाईँहरूको आफ्नो?
हजुर छ, हाम्रो ब्याङ्क एकाउन्ट पनि छ, अनि मोबाइल नम्बर छ, क्युआर सबै छ हामीलाई ब्याङ्कको सम्बन्धीको।
हुन्छ, केही समयपछि हामीले त्यो उपलब्ध गराइदिनु होला होइन।
हजुर
उहाँको अवस्था यो रहेछ, किनभने लामो समयदेखि उहाँ बिरामी हुँदो रहेछ होइन।
हजुर
उहाँलाई पनि स्वास्थ्य लाभको हामी कामना गर्न चाहन्छौँ। सकभर चाहिँ तपाईँले कसरी हुन्छ अब आफ्नो साथी सर्कलमा कसरी हुन्छ होइन, उहाँसँग कुरा गरेर चाहिँ उहाँको उपचार गर्नु होला। किनभने तपाईँलाई डिस्चार्ज गर्नुभएछ, बिचमा उपचार गर्दा गर्दै होइन फेरि भोलि ठुलो समस्या आउन सक्छ नि त होइन।
हजुर
यो विषयमा तपाईँले सोच्नु भएको होला नि भोलि समस्या आउँछ भन्ने विषयमा।
भोलि पक्कै पनि समस्या आउँछ भनेर मैले सोचेको छु। अब यो समस्या भन्दा पनि हामीले उपचार गर्न सक्यो भने सहज हुन्थ्यो, राम्रो हुन्थ्यो भन्ने मलाई लाग्छ।
हुन्छ, तपाईँको हामी यो भिडियो राखिदिन्छौँ होइन। तपाईँले यदि सहयोग आयो भने तपाईँको डाइरेक्ट हामी क्युआर ब्याङ्क एकाउन्ट राखिदिन्छौँ, तपाईँलाई हामी पछि पनि केही परे खण्डमा जोडिनेछौँ है त।
हस्, हुन्छ हुन्छ।
आदरणीय दर्शकवृन्द, तपाईँले देखिहाल्नुभयो वहाँनिर प्रहरी जवान हुनुहुन्छ, उहाँको श्रीमती चाहिँ बिरामी अवस्थामा हुँदाखेरि यो पीडा यो बाध्यता उहाँले भोगिरहनु भएको छ। एउटा नेपाल प्रहरीमा कार्यरत एउटा जवान हो, जहाँ चाहिँ आज एउटा उपचार गर्ने खर्चको अभावमा चाहिँ उहाँहरू हस्पिटलबाट डिस्चार्ज भएर हिँड्नुपर्ने बाध्यता छ र एउटा बन्द कोठाभित्र एउटा उपचारको लागि तपाईँ सम्पूर्ण दर्शकहरूलाई चाहिँ एउटा हार्दिक अपिल गर्नुभएको छ। र यदि तपाईँ पनि त्यसमा उहाँलाई डाइरेक्ट रूपमा सहयोग पनि गर्न सक्नुहुन्छ। यदि तपाईँले सहयोग गर्न सक्नुहुन्न भने पनि भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला र यो जोडीलाई चाहिँ एउटा यो बिरामीले चाहिँ एउटा बचाउन लागि तपाईँहरूले एउटा महत्त्वपूर्ण भूमिका खेल्नुहुन्छ भन्ने एउटा आशा लिएको छु र भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला।